नमस्कार। जीवनका आरोह अवरोहको रंग कार्यक्रम सुमन संगमा तपाईलाई स्वागत छ। जीवन यात्राको क्रममा हजारौं मानिसहरूसँग भेटघाट हुने गर्दछ, तर समयक्रम सँगसँगै उहाँहरूको सम्झना बिलाएर जाने गर्छ। तैपनि केही मानिसहरू हुन्छन् जो सँग सधैँ एकपटक भए पनि भेटौँ भेटौँ लाग्छ, उहाँहरूको कुरा सुनु सुनु लाग्छ र उहाँहरूबाट केही ऊर्जा प्राप्त गरौँ गरौँ लाग्छ। तिनैमध्येका एक हुनुहुन्छ स्याङ्जा फेदीखोला गाउँ विकास समितिका दुर्गे कामी। उहाँले 62 वर्षको उमेरमा पुनः विद्यालय जान थाल्नुभयो। 70 वर्षको उमेरमा आइपुग्दा माध्यमिक तहको शिक्षा SEE उत्तीर्ण गर्नुभयो र अब उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ। सम्भवतः नेपालका सबभन्दा वयोवृद्ध विद्यार्थी दुर्गे कामी, यहाँलाई कार्यक्रममा स्वागत छ।
यस संस्था टेलिभिजन साथै यो संस्थाका सबै युनिट कर्मीज्यूहरूमा मेरो दशमलव जोडी स्वागत धन्यवाद चाहन्छु।
तपाईँ पहिलोचोटि काठमाडौँ आउनुभयो, कस्तो लाग्यो काठमाडौँ स्याङ्जाबाट आउँदाखेरि?
हजुर, स्याङ्जाबाट भन्दा पनि म एउटा गाउँमा जन्मिएको, गाउँमै हुर्किएको व्यक्ति काठमाडौँ जस्तो ठाउँमा आउँदा मलाई एक प्रकारको स्वर्गलोकमै आए जस्तो मलाई लागिरहेछ।
हजुर, सपनामा कहिल्यै देख्नुहुन्थ्यो, कल्पना गर्नुहुन्थ्यो काठमाडौँ कस्तो छ भनेर?
सपनामा त देखिएन, कल्पना त कति हो कति हो, तर बाइचान्स अहिले आइपुगेँ।
हजुर, आइपुग्नु भयो
तर मेरो यो क्षेत्रमा नलागेको भए यो काठमाडौँ देख्ने, काठमाडौँमा टेक्न त कहाँ कि देख्ने पनि मेरो विकल्प थिएन।
थिएन। म तपाईँको शिक्षापट्टि जान चाहन्छु। आज म अरू कुरा तपाईँसँग गर्न चाहन्न, किनकि तपाईँबाट धेरैले एउटा चाहिँ ऊर्जा प्राप्त गर्न सक्छन्।
हजुर हजुर
तपाईँ यो उमेरमा अझ पनि पढ्छु भनेर लागिरहनु भएको छ, होइन?
हजुर
62 वर्षको उमेरमा आएर तपाईँलाई फेरि विद्यालय जाउँ जाउँ लाग्यो, के कारणले?
हजुर। अब सानोमा पढ्नु पाइनँ, नपढेको व्यक्तिहरूको आँखा, दुईवटा आँखा सधैँ भए पनि अन्धकारमा बसे जस्तो अन्धो भइँदो रहेछ। र यस बिचमा हजारौँ मानिस कहिले जन्मिन्छ र कहिले मर्छ त्यो यकिन छैन, तर त्यो भित्र हजारौँ समस्याहरू पर्छ र आँखा नदेखेर अन्धो भएर बस्ने व्यक्तिहरूलाई जीवन निर्वाह गर्नलाई कठिनाइ हुँदो रहेछ। अर्काले झुकाउन सक्दो रहेछन्, ठग्न सक्दो रहेछन्। अब ठाउँमा गएर स्टेजमा गएर बोल्न पनि सकिँदो रहेछ। गण्यमान्य व्यक्तिहरू देखेर डर पनि लाग्दो रहेछ। त्यस कारणले शिक्षित भएर शिक्षा हासिल गरेर ज्ञान प्राप्त गरेपछि सबैमा हेलमेल भिज्न सकिँदो रहेछ भन्ने मलाई अनुभूति प्राप्त भयो।
तर गाउँमा त तपाईँलाई धेरैले उल्ल्याए होलान् तपाईँको, होइन?
एकदम एकदम कति हो कति हो
कति हो कति, तपाईँ हतोत्साहित हुनु भएन कहिले?
म भइनँ। मैले एउटा उखान के सुनेको थिएँ भने पाका पुराणाहरूबाट, मेरो लेखाइ पढाइ नभए पनि यस्ता उखान टुक्काहरू मैले सुन्ने गर्थेँ। मभन्दा माथिका वृद्धहरूसँग कहिल्यै पनि काग कराइराख्छ, पिना सुक्दै राख्छ। कागले कान लग्यो भने कानको पछि दौडिने होइन कि कान समातेर बस्ने हो भन्ने यी दुईवटा मैले उखान टुक्का सुनेको थिएँ र म यसै माफिक हजारौँले हजारौँ कुरा गरे पनि म आफ्नो अडानलाई सुनिश्चित भएर म अगाडि बढेँ।
म पढ्छु पढ्छु भनेर अगाडि लाग्नु।
हजुर, म पढ्छु भनेर अगाडि बढेँ।
हजुर,
अहिले पढ्दा पढ्दै एसईमा उत्तीर्ण भएर अहिले काठमाडौँमा आउँदैछु।
तपाईँको सँगसँगै पढ्ने विद्यार्थीहरू त होइन 10-12 वर्षका, पछि गएर अलि 15-16 वर्षका भए, तपाईँका सहपाठी भनौँ न, होइन?
हजुर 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 हजुर।
कसरी उनीहरूसँग मतलब मिलेर पढ्नुहुन्थ्यो? गाह्रो हुन्थ्यो होला नि।
हजुर, अब पहिला पहिला त उहाँहरू अचम्म मान्नुभयो। छ कक्षामा चाहिँ जोइन हुँदाखेरि म जाँदाखेरि उहाँहरू धेरै बेरसम्म उहाँहरू चाहिँ किताबपट्टि ध्यान गएन। अब साथी, केटी साथीहरू, केटा साथीहरू मपट्टि धेरै आकर्षण ध्यान राख्नुभयो र पढाउने सरहरू पनि क्लासभित्र इन गर्दाखेरि झस्स पहिला अरू विद्यार्थी छोडेर मेरो मुखमा नजर जुधाउनुहुन्थ्यो अनि मुसुक्क हाँसेर आफ्नो नाम के रे बा भनेर सोध्नुहुन्थ्यो, फलानु भनेर मैले यस्तो जवाब दिन्थेँ अनि उहाँहरू पढाउन सुरु गर्नुहुन्थ्यो।
तपाईँलाई त्यो जब तपाईँको एकजना अङ्ग्रेजी शिक्षक DR कोइरालासँग मैले हिजो पनि कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो तपाईँ एकदमै अनुशासित विद्यार्थी हुनुहुन्थ्यो होइन, र तपाईँ खेलकुदमा पनि त्यत्तिकै भलिबल फुटबल पनि सबैसित होइन उफ्री उफ्री खेल्नुहुन्थ्यो होइन।
हजुर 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 ए हजुर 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 हजुर।
भनेपछि शिक्षकहरूबाट चाहिँ तपाईँले यो तपाईँको शैक्षिक यात्राको क्रममा कतिको कसरी कस्तो सहयोग प्राप्त गर्नुभयो?
अब मान्छेलाई जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रको ज्ञान हुँदो रहेछ र कोसिस गरेपछि के कुरो गर्न सकिँदो रहेछ र भन्ने मलाई अनुभव लाग्यो। जुन बाटो हिँड्यो त्यो बाटो हिँड्न मन लाग्छ, चाहे बाटो कठिन होस् चाहे सजिलो सरल होस्।
हजुर, तर शिक्षकहरूबाट चाहिँ कस्तो सहयोग पाउनुभयो?
र शिक्षकहरूबाट अरू त मैले खासै सहयोग पाइनँ। लेख्ने पढ्ने पढाउनेपट्टि उहाँहरूकै चाहिँ नि उद्देश्यबाट उहाँहरूकै चाहिँ ज्ञानबाट म अहिले चाहिँ यो ठाउँमा प्राप्ति भएँ।
भनेपछि एउटा विद्यालयले र शिक्षकहरूले अलिकति हौसला दिए भने तपाईँ जस्ता मान्छेले सामान्य विद्यालयमा गएर पनि पढ्न सक्छन् होइन त?
हजुर हजुर सक्छन् भन्ने मलाई चाहिँ अनुभव लागेछ।
त्यसको तपाईँ एउटा उदाहरण हुनुभयो।
हजुर हजुर। जब मैले सकेपछि अरूले पनि सक्नुहोला भन्ने मलाई चाहिँ आशावादी छ।
हजुर, अनि तपाईँ त नजिकैको विद्यालयले त तपाईँलाई लिएन, तपाईँ टाढाको विद्यालयमा पुग्नुभयो होइन, जाँदा 1 घन्टा 20 मिनट
हजुर हजुर हजुर। 35 मिनट आउँदा 2 घन्टा 35 मिनट 40 मिनट।
35 मिनट, आउँदा 2 घन्टा लाग्थ्यो।
अब बाटोमा कोही चाहिँ मान्छे भेटेर बोल्न पऱ्यो भने 40-50 मिनट लाग्थ्यो।
त्यो त लाग्ने भयो, तर सामान्यतया
नत्र चाहिँ नि फोरन आउँदा फोरन जाँदाखेरि 1 घन्टा 35 र 2 घन्टा 35-40 मिनटको अन्त बाटो हिँड्नु पर्थ्यो, उकालो ओह्रालो विद्यालय जान झोला बोकेर लौरी टेकेर अनि त्यहाँबाट झोलामा पिउने पानीको पनि व्यवस्था गरेर अनि आउने जाने गर्थेँ।
हिँड्नुहुन्थ्यो तपाईँ पढ्न, विद्यालय जान, झोला बोकेर, अनि एउटा छाता कि के पनि सधैँ लिनु, लौरो टेकेर। अनि त्यो फर्किँदाखेरि त्यति बढी समय लाग्नुको कारण चाहिँ के? त्यो उकालो फर्किँदा चाहिँ उकालो पर्थ्यो गाउँमा, अनि भोक,
हजुर, उकालो पर्थ्यो। घरबाट निक्लेपछि विद्यालयसम्म ओह्रालो अनि विद्यालयबाट चाहिँ निक्लिएपछि उकालो मेरो घरसम्म आउँदा
अनि दिनभरिमा भोक पनि लाग्थ्यो होला, खाजाहरू खानु?
लाग्थ्यो नि भोक त, कति हो कति हो। अब खाजा त कसले दिने, आफ्नो अभिभावक हुनुहुन्थेन, सबै आफूमा निर्भर थियो। तलदेखिको माथिसम्मको मलाई आवश्यकता वस्तुहरू आफैले चाहिँ आपूर्ति गर्नु पर्थ्यो। अनि म कोसँग चाहिँ माग्नु, कोसँग रुनु, कोसँग कराउनु। अब अन्य व्यक्तिहरूसँग माग भने त बुढेसकालमा काम गर्नको दुःखले त चाहिँ स्कुल पढेको छस्, मागेर खान्छस्, जवाब दिइहाल्नुहुन्छ। त्योभन्दा बरु चाहिँ नि नबोलिकन आफ्नो चाहिँ नि जो जति अप्ठ्यारा कुराहरू, जो दुःख सुख आफ्नो मनमै चाहिँ चापेर अनि आफ्नो चाहिँ नि कार्यक्रमहरू गर्दै हिँड्ने।
हजुर, तर तपाईँ भोकै हुनुहुन्थ्यो प्राय।
हजुर, अब कोही कोही दिनमा भोकै पनि भएँ, कोही दिनमा खाएँ पनि, कोही दिनमा
तपाईँलाई कहिले छोडिदिन्छु यो भन्ने लागेन त्यति गाह्रो हुँदाखेरि?
दुःखका कुराहरू, कोही दिनमा दुःखका कुराहरू भन्नुपर्दाखेरि तातो पानी बोइल गरेर त्यसमा नुन बेसार खुर्सानी राखेर अनि खाएर पनि म
पढ्नुभयो, तर पढ्नुभयो,
आफ्नो चाहिँ आफ्नो सामग्रीहरू लिएर म विद्यालयमा हाजिर हुन्थेँ, पढ्थेँ, आउँथेँ। साथीहरूसँग बस्दा खेल्न बोल्न पाउँदाखेरि केही भोक पनि विस्तार भए जस्तो अनुभव हुन्थ्यो।
हराउँथ्यो,
अनि बाटो लागेपछि फेरि पेटमा भोक लाग्थ्यो र आफ्नो चित्त आफैले बुझाएर उकालो ओह्रालो हिँड्ने गर्थेँ।
अनि घर फर्केर आएर जे छ त्यही खानुहुन्थ्यो, एक्लो बस्नुहुन्छ होइन।
हजुर, घर फर्केर आएपछि पनि हुँदाको दिनमा खाने, नहुँदाको दिनमा चित्त बुझाएर भयो नि।
तर होमवर्क गर्न त बस्नुहुन्थ्यो नि, होइन?
बस्थेँ। मसँग के अरे विद्युत पनि थिएन। त्यो विद्युत नभएको समयमा पनि टर्च लाइट बालेर, केरोसिन ओइल बालेर उज्यालो बनाएर, कहिलेकाहीँ केरोसिन ओइल नहुँदाखेरि पनि निगाला घारीमा गएर निगाला सुकेका निगालाहरू काटेर ल्याएर त्यसबाट ऐना आगोमा चाहिँ बालेर अनि उज्यालो बनाएर पनि म पढेँ।
दुर्गे कामीजी, तपाईँको नाम लिँदा पनि मलाई गौरव लाग्छ यो कुरा सुनेपछि।
हजुर हजुर, धन्यवाद।
तपाईँहरू त एउटा दलित बनाउँदो होइन समुदाय त्यो गाउँमा जहाँ चाहिँ
हजुर हजुर। र एक बात म हजुरको कुरो उछ्न सक्छु सर।
हजुर
हामीलाई दलित नभनिदिनु होला, सबै नेपालका समुदाय उच्च निचा बुद्धिजीवी शिक्षित नेताज्यूहरू, हामीलाई के के भन्न म आग्रह राख्न चाहन्छु भने कामीलाई कामी भनी बस्योस्, दमाईलाई दमाई भनी बस्योस्, सार्कीलाई सार्की भनी बस्योस् र तल मेसैसित जाँदाखेरि आफ्नो आफ्नो जात या टाइटललाई नाम लिइदिएमा म अब आभार हुने थिएँ कि जस्तो लाग्छ।
हजुर हजुर, मैले भन्न खोजेको के भने त्यो बेलामा, म त्यो बेलाको कुरा गर्दैछु, तपाईँहरूलाई त्यसो भनिन्थ्यो र यतिसम्म भनिन्थ्यो कि होइन कि चाहिँ दलितले पढाएको शिक्षा पनि के हुन्छ भन्नुहुन्थ्यो, बिठुलो हुन्छ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर। बिटुलो हुन्छ, जुठो हुन्छ।
त्यो मैले भन्न खोजेको त्यो समाजबाट तपाईँ हुर्केर आज यहाँसम्म आइपुग्नु भयो होइन भनेपछि अहिले पनि के त्यही छ अवस्था?
हजुर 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 हजुर।
मैले बुझ्न खोजेको यति हो।
अहिले पनि अवस्था त उही बुढी मोरी बहु बिहा तिनको तिन भने झैँ अलिकति तलमाथि त भएको छ। सहरी क्षेत्रमा खुलै छ, गाउँ डाँडा काँडा पाखा पखेरो पहाडी भेगमा एउटा छोइयो भने शब्द हरायो, बाँकी यथार्थै छन्,
हजुर, भनेपछि अझ पनि व्यवहारिक रूपमा त्यो विभेद अझ पनि छ होइन?
आए छैन, हराएको छैन। हजुर, यथार्थै छ।
हजुर, मैले यति बुझ्न चाहेको।
हजुर
अर्को कुरा, तपाईँको भूकम्पको बेलामा होइन सानो भएको एउटा टहरो पनि भत्कियो होइन, धेरै आए नि तपाईँलाई सहयोग गर्छु भनेर, गरे कसैले?
हजुर हजुर। आए। हजुर, खै अहिलेसम्म गर्नुभएको मलाई ज्ञान छैन।
छैन। अनि गाउँमा
मलाई यहाँसम्म लाग्छ कि त्यही झुप्रोमा म चाहिँ मेरो प्राण शेष हुने हो भन्ने मलाई अनुभव पनि लाग्छ।
हजुर, अनि गाउँमा अरूको पनि त्यस्तै छ अवस्था
अरूको पनि त
भूकम्प पीडितहरूको मान्छे,
अरूको त अब खासै छैन, त्यस्तो हुनेहरूले पनि राहत पाए,
तर आए नि धेरै होइन त्यहाँ हेर्न तपाईँहरूलाई सहयोग गर्छु भनेर होइन।
धेरै आउनुभयो। हजुर हजुर
अनि एक ठाउँमा तपाईँले एउटा भन्नुभएको थियो नि कि 50-50 को कुरा के याद छ?
हजुर हजुर हजुर।
हो, सुनाइदिनुहोस् न।
यही चाहिँ नि यसैको कारणबाट म चाहिँ नि पढ्न लेख्न लागेको।
हो, किन पढ्नुपर्छ भन्ने यही हो कारण नि त।
अब ल्याङ्ग्वेज, हजुर हजुर, यही हो कारण।
हो,
ल्याङ्ग्वेज नजानेपछि नि मान्छे अन्धो अँधेरोमा बसे जस्तो हुँदो रहेछ। अब मैले चाहिँ नि केही मेरो यस्तो अवस्था छ, केही चाहिँ नि सहयोग पाएँ लेख्नु पढ्नुमा, घरबासमा केही सहयोग हुने थियो भन्दाखेरि उहाँले भन्नुभयो तपाईँ के पैसा पाउँला भनेर, पैसाको उपलब्धि गरौँला भनेर पैसा कमाउनलाई पढ्नुभएको भनिदिनु भयो। म जिल्ला परेँ। त्यसो त होइन, तैपनि केही दया मायाले मेरो यस्तो नाजुक अवस्था देख्दाखेरि तपाईँहरूको चाहिँ नि मन फिरेर मनमा दया लागेर केही चाहिँ नि मलाई यसो जाने बेलामा गिफ्ट दिनुहुन्छ कि भन्ने आशाले मैले यो कुरो राखेको हो। तर उहाँहरूले यसलाई दिनु पर्दैन, मैले बुझेअनुसार इङ्ग्लिस ल्याङ्ग्वेज नजाने पनि बुझेअनुसार यसलाई दिनु पर्दैन, 50 तखा 50 मलाई दे भन्ने जस्तो 50 खाएर 50 तखा 50 मलाई ले भन्ने त मैले स्पष्टै बुझेँ इङ्ग्लिसमा।
दुईजना कुरा गरे, you take 50 I take 50 होइन?
दुईजना कुरा गरेँ। अनि हजुर हजुर मैले हजुर हजुर हजुर।
तपाईँले बुझ्दैन भन्ने ठानेर भनेको होइन?
अनि त्यहाँबाट अन्तर्राष्ट्रिय व्यक्तिले मात्रै निकै घोरिएर हेऱ्यो, आँखा पनि डरलाग्दो गरेर हेऱ्यो। अनि त्यहाँबाट उनीहरूले यस भने, अनि त्यहाँबाट म बोलिनँ।
भनेपछि कसैबाट त्यो सहयोग पाउनु भएन, एउटा खालि यस्तो पनि छ है अवस्था भन्ने एउटा।
हजुर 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 हजुर। आउने चाहिँ नि सहयोगीहरूले आशावादी त ठुलो देखाइदिनुहुन्छ, तर रुखमा चढाइदिनुहुन्छ, फेरि ढालिदिनुहुन्छ।
अनि म रुख ढलेपछि म फेदामा गल्लामै ढलिराखेकै छु आजसम्म।
अब काठमाडौँ आउनुभएको छ, अझ पढ्न मन छ, त्यो हौसला हैन, त्यो एउटा आशा
हजुर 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 हजुर
तपाईमा छ ताकि तपाईँ जस्ता अरू वृद्ध वृद्धाहरू हैन,
हजुर हजुर
तपाईँ जस्ता मतलब अभावमा हुर्किएका मानिसहरूले पनि अब हामी पनि सक्छौँ केही गर्न, अवसर पाए भनेर तपाईँ एउटा उदाहरण दिन आउनुभएको छ, उदाहरणीय हुनुहुन्छ हैन।
हजुर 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 हजुर।
अब के पढ्न चाहनुहुन्छ
अब मैले अघि नै भनिसकेँ, मेरो मुख सानो त छैन, ठुलो छ। किनभने म एउटा उदाहरणीय बन्नको लागि मैले राम्रै सब्जेक्ट लिएर पढ्न सकेको भए अझ म उदाहरणीय आउने पुस्ताहरूले मलाई धेरै राम्रोसँग चिन्दथे। तर मेरो अब जिपिएले हार्यो, जिपिएले हारेपछि जुन मलाई फाइदा हुने, पढ्न पाउने, नियमले पढ्न पाउने मेरो विषय छ, त्यही विषय नै पढौँला भन्ने मलाई आशा छ।
र त्यसको लागि तपाईँलाई केही सहयोग पनि आवश्यक पर्ला?
सहयोग त अब पाएसम्म सहयोगको पनि ठुलै आवश्यकता छ।
तपाईँलाई अब हेरेपछि
बिना पानीको माछो र माछो बिनाको पानी कहाँ बाँच्न सक्ला र? माछालाई पानी नै चाहिन्छ। र म जस्तो व्यक्तिलाई पनि एउटा असहाय व्यक्तिलाई पनि सहयोगकै ठुलो खाँचो परेको हुन्छ र सहयोग पाएदेखि लेख्न पढ्नमा उपलब्धि हुन्थ्यो भन्ने मलाई चाहना छ,
अवश्य पनि सहयोगी हातहरू
अब आवश्यक पनि छ। र सबै
यहाँलाई सहयोग गर्न पक्कै पनि अगाडि आउनेछन्, त्यो हामीलाई विश्वास छ।
हजुर हजुर
तर एउटै कुरा भनिदिनुहोस् के भने तपाईँले बाल्यकालमा पढ्न पाएको भए नि हैन, तपाईँ के बन्न चाहनुहुन्थ्यो बाल्यकालमा राम्ररी पढ्न पाएको?
हजुर हजुर। यो सर बाल्यकालमा पढ्नु पाएको भए पनि हाम्रो जातीयहरू ठुलो ठाउँमा बसेर राम्रो काम गर्ने यस्तो हामीहरूले चाहिँ नि यस्तो अवसर पाउने पनि थिएनौँ। अहिले त्यो यो ठाउँमा आउँदाखेरि त अझै हामीहरूले पाइएको छैन भने त्यो बेला त एकदम अँधेरै थियो।
तर त्यो बेलामा यदि पाउनु भएको भए
तर पाएको भए, पढ्नु पाएको भए कोही सरकारको जागिर नपाए पनि, राम्रो ठाउँमा काम गर्न नपाए, बस्न नपाए पनि आफ्नो आत्मसन्तुष्टि हुने थियो। र कसैले केही हियाए हेपे ठग्न खोज्यो भने म पनि यति शिक्षित व्यक्ति हुँ, मेरो आँखामा थारू हाल्न खोजेको तपाईँहरूले भन्नेसम्म बोल्न पाउँथेँ। तर म चाहिँ नाजुक भएँ, त्यो अवसर पाइनँ र त्यो बेलादेखि अहिलेसम्म आएर पढ्नु पाएँ। अब त मलाई चाहिँ जस्तो तस्तोले ठग्लान् भन्ने सक्लान् भन्ने मलाई अनुमान त छैन, तर धर्म छाडेले त जे गरे पनि सक्छ।
हजुर,
मान्छे चाहिँ नि विश्वास र धर्ममा आडन लिएर हिँड्ने हो, त्यो दुईवटा सीमा नाग्ने हो भनेदेखि जे गर्न पनि सक्छन्। तर मेरो चाहिँ नि आत्मीय बल के छ, अब त मलाई कसले झुकाउला र 100को नोटलाई 1000 भनेर म पत्याउँला र?
त्यति हिम्मत तपाईँमा शिक्षाले दिएको छ हैन?
हजुर, त्यति हिम्मत आयो आयो आयो। र चाहिँ नि कहीँ बाटोघाटो हिँड्दाखेरि कोही बोर्डहरूमा, साइन बोर्ड, गाडीहरूमा यो कति लेखेको भनेर चाहिँ उहाँहरूलाई सोध्यो भने उहाँहरूले चाहिँ नि उल्टो पाल्टो बोले पनि मैले फेरि प्रत्यक्ष हेरेर उहाँले विश्वासित भनिदिनु भयो रहेछ भनी ज्ञान भयो। उल्टोपाल्टो चाहिँ नि बताइदिएमा म आफूले प्रत्यक्ष आँखाले देखेर उहाँले पनि सही बोल्नुभयो रहेछ भन्ने उहाँप्रति म आभारित हुन्थेँ।
अब धेरै कुरा त हामी धेरै कुरा त एउटा हैन विश्वासमा गर्छौँ नि, एउटा मनको विश्वास हैन।
मलाई ज्ञान हुन्थ्यो, हजुर हजुर हजुर
अब कहिलेकाहीँ विश्वासमा धोका हुन्छ हैन, मानिसको त्यो भोग्नुपर्छ हैन, हामी सबैले भोगेकै छौँ जिन्दगीमा।
हुन्छ, हजुर हजुर हजुर
तर अब तपाईँलाई पढेर हैन के गरौँ भन्ने चाहना छ फर्दर स्टडिज अब पछि हैन, तपाईँलाई के बन्छु अब चाहिँ?
हजुर हजुर
यति शिक्षा त तपाईँले हासिल गर्नुभयो, सामान्य शिक्षा हैन, माध्यमिक तहसम्म।
हजुर हजुर हजुर।
अब फर्दर पढेर चाहिँ अब के को लागि यो त्यो चाहिँ के को लागि पढौँ भने जस्तो लागिरहेछ?
सर, अब म यो अवस्थामा पढेर कोही ठुलो उन्नति विकास देशलाई अगाडि बढाउँला, पछाडि पारौँला भन्ने मेरो उमेर पनि छैन। एउटै मेरो दायित्व के छ भने म शिक्षित भएर ज्ञानी भएर मैले जानेको शिक्षा आउने पुस्ताहरूलाई कुनै एउटा विद्यालयमा अल्झिएर बाला बुढाहरूलाई मैले जानेको ज्ञान उहाँहरूलाई पनि सिकाएर उपलब्धि गरौँला भन्ने मेरो एउटा ठुलो चाहना र आशावादी छ।
हस् दुर्गे कामीजी, यहाँसम्म आएर आफ्ना जीवनका यी तिता मिठा उतार चढावहरू हाम्रा दर्शकहरू सामु राखिदिनु भयो र पक्कै पनि हामीलाई आशा छ कि तपाईँको कुरा सुनेर धेरै मानिसले यसबाट केही न केही ऊर्जा त पक्कै प्राप्त गर्ने नै छ।
हजुर, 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 हजुर,
हस्, यहाँलाई धन्यवाद सहित नमस्कार छ।
नमस्कार।